प्रक्षेपण गरिएअनुसार मनसुनी गतिविधि भएमा यस वर्ष दशैंमा पानीले रुझ्नु पर्नेछ। सामान्यतया नेपालबाट जुन 13मा मनसुन भित्रिने र अक्टोबर 2मा बाहिरिने गर्छ। त्यसै अनुसार यस वर्ष पनि अक्टोबर 2मा मनसुन बाहिरिने अनुमान मौसमविदहरूको छ। तर मनसुन भित्रिने र बाहिरिने मिति ढिलो चाँडो पनि भएका दृष्टान्तहरू थुप्रै छन्। गत वर्ष 12 अक्टोबरमा मनसुन बाहिरिएको थियो। यद्यपि यस वर्षको दसैं अगाडि नै परेकाले पानी पर्ने सम्भावना बलियो रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जन भन्छन्, मनसुन बाहिरिने औसत मिति अक्टोबर 2लाई मानिन्छ। उक्त दिन टीका पर्छ। यसपटक दसैं अलि अगाडि नै भयो, त्यसैले पानी पर्ने सम्भावना कायमै छ। महर्जनले थपिन्, पूर्वानुमान महाशाखाले प्रायजसो 3 दिनको मात्र गर्दै आएको छ। दसैं सोमबारबाट सुरु हुने भए तापनि एक साता पछाडिको मौसमबारे भन्न नसकिने बताइन्। तर दसैं अगाडि नै परेकाले पानी पर्ने सम्भावना यथावत छ। मनसुन बाहिरिने विषयमा पनि महाशाखाले विश्लेषण गरिरहेको उनले बताएकी छन्। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले घटस्थापनादेखि एक सातासम्म मौसम सक्रिय नदेखिए पनि कतै कतै वर्षा हुने सम्भावना भने रहेको बताएका छन्। उनी भन्छन्, अर्को साता अर्थात् दसैँमा मौसम फेरि सक्रिय हुन्छ। हिले दसैँ हुने सम्भावना धेरै छ। केही वर्षको प्रवृत्ति हेर्दा अक्टोबरको मध्यतिर मनसुन बाहिरिने गरेको छ। त्यसैले मनसुनी गतिविधि हुने हुनाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको उनको भनाइरहेको छ। महाशाखाका मौसमविद महर्जनका अनुसार आगामी 3 दिन पश्चिममा वर्षाको सम्भावना अलिक कम भए पनि अन्य भागमा वर्षाको सम्भावना बढी नै छ। 2 दिनपछि बङ्गालको खाडीतिर पानी पर्ने प्रणालीको विकसित हुने देखिन्छ। तर दसैँको मौसम कस्तो छ भन्ने विषयमा महाशाखाले अर्को विज्ञप्ति जारी गरेर जानकारी गराउनेछ। गण्डकी र बागमतीको कतिपय स्थानमा अझै पानी पर्ने सम्भावना रहेको महर्जनको भनाइ छ। मनसुनको प्रभाव पार्ने धेरै तत्त्वहरू हुन्छन्। विश्व मौसम गतिविधि, तापक्रम जस्तो कारणले मनसुनमा प्रभाव पारेको कारण मनसुन ढिलो चाँडो बाहिरिने हुन्छ। तर मनसुन बाहिरिएपछि पानी नै पर्दैन भन्ने गलत बुझाइ आम मानिसमा रहेको उनको भनाइ छ। उनले भनिन्, मनसुन बाहिरिएपछि अक्टोबर नोभेम्बरमा पनि विभिन्न विकसित हुने प्रणालीका कारण पानी पर्ने सम्भावना रहने उनको भनाइरहेको छ। उसो त आज बुधबार कस्तो छ त मौसम? आज बुधबार मौसम विशेषतः स्थानीय वायुको प्रभाव कायमै रहेको बताइएको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थान तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। बुधबार राति देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले अहिले देशका विभिन्न ठाउँमा सडक अवरुद्ध भएकाले सडक र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न भनेको छ। असोज लागेसँगै पानी परिरहेका कारण देशका विभिन्न राजमार्गहरू अहिले अवरुद्ध रहेका छन्। विशेषतः दसैँकै नजिक भएकाले धेरै यात्रुहरू आफ्नो गन्तव्यतर्फ जानुपर्ने भएकाले सडक र मौसम सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न मौसम विभागले पटक पटक आग्रह गर्दै आएको छ।